जानुका आमा बिचरा यही हाम्रै क्यान्सर हस्पिटलमा यो पित्त उसको एपेन्डिक्सको अपरेसन गर्न भनेर आएको, 4 स्टेज क्यान्सर भएको रहेछ, त्यतिखेर थाहा भयो होइन।
हजुर।
उपचार गर्दा गर्दै उसको देहान्त भयो होइन। एउटा टुरो बच्चो होइन, जसको आमा छैन, त्यस्तो बच्चाले आमा मरेकै साल कति पीडा होला होइन त्यो बच्चालाई। त्यस्तो टाइममा पनि उसले होइन
कि अब ठ्याक्कै हेर्ने दर्शकहरूलाई यो कुरालाई पनि अलिकति क्लियर गरिदिनु न।
अब यो चलखेलको कुरामा चाहिँ कस्तो हुन्छ भने मैले पनि सुनेको हो होइन, तर यो चलखेल भएको हो भन्ने चाहिँ मलाई लाग्दैन, किनभने उसको भोइसै राम्रो हो।
हजुर।
चलखेल भएको थियो र पैसाले हुने थियो भनेदेखि त मैले मेरै बच्चालाई पनि पठाउँथेँ होला नि त, 1-2 करोड रुपियाँ दिन्थेँ होला। गरेर पैसा बुझाएर जिताउने परिवार चाहिँ होइन। फेरि यो कुरा चाहिँ बुझ्नु जरुरी पनि छ।
4 वर्षको उमेरदेखि उसले गाना गाएको र यो स्टेजमा पुग्नको लागि उसको आमाले उसलाई हातमा डोर्याएर जहाँ कुनै कार्यक्रम हुँदैछ भने त्यो स्टेजमा लगेर मेरो छोरालाई एउटा गीत गाउन दिनुहोस् न भनेर अनुरोध गरेर पनि उसले गीत गाउन लगाउँथिन्। र सानो हुँदाखेरि उसलाई हातमा 10 रुपियाँ 20 रुपियाँ पैसा दिएर गीत गाउनको लागि चाहिँ लगाउँथिन्, अनुरोध गर्थिन्, उसले नमान्दाखेरि पनि।
दर्शकबिन, यति बेला तपाईँ पूर्वाञ्चल टिभी हेरिरहनु भएको छ। हामी झापाको बिर्तामोडमा छौँ र भर्खरै मात्रै the voice of किड्सका विजेता जेनिस उप्रेतीको हामीले भिडियोहरू प्रस्तुत गरिरहेका छौँ र आज पनि यसै विषयमा कुराकानी गर्नको लागि हामी आएका छौँ। बिर्तामोडमा बिएमसी हस्पिटलभित्र छौँ, यतिखेर छौँ। जेनिस उप्रेती भन्ने बित्तिकै यहाँले मजाले चिन्नुहुन्छ। The voice of किड्सका विजेता, सिजन 1कै विजेता रहेका छन् उनी। तपाईँले यो तस्बिर देख्नुभयो, उहाँको नाम सुन्नुभयो भने पनि मजाले तपाईँले चिन्नुहुन्छ। यहाँहरूको मायाले गर्दाखेरि उहाँले आज सफलता प्राप्त गर्न सफल हुनुभएको छ र यतिखेर उहाँको आफन्तहरू हामीसँग हुनुहुन्छ। सँगसँगै बिएमसी हस्पिटलको सञ्चालकज्यू पनि हुनुहुन्छ र एमालेको केन्द्रीय सदस्य पनि हजुर होइन हुनुहुन्छ। हामी तपाईँलाई उहाँलाई देखाइरहेका छौँ। उहाँको नाम सुन्ने बित्तिकै, उहाँलाई देख्ने बित्तिकै सबैले पनि चिन्नुहुन्छ। आज हामी जेनिस उप्रेतीको विषयमा विशेष गरी उहाँले चाहिँ राजनैतिक विषयमा कुराकानी गर्दै आउनुभएको थियो विभिन्न भिडियोमा, तर आज हामीले जेनिस उप्रेतीको विषयमा कुराकानी गर्दैछौँ। झापामा जेनिस उप्रेतीलाई जिताउनको लागि जुन भूमिका उहाँले निभाइरहनु भएको छ, यो भूमिकाको विषयमा आज हामी कुराकानी गर्नेछौँ। कसरी यो उहाँलाई जिताउनको लागि के के पहलहरू गर्नुभयो, कसले कस्तो सहयोग गर्नुभएको छ, यो विषयमा आज हामी कुराकानी गर्छौँ। दुवैजनालाई स्वागत छ।
नमस्ते।
सुरुमा अब हजुरलाई त धेरैले चिन्नुहुन्छ होइन, देख्ने बित्तिकै चिनी पनि हाल्नु भएको छ, र पनि एकचोटि परिचय गराउनु न।
नमस्ते, मेरो नाम दुर्गा प्रसाई, म बिएनसी टिचिङ हस्पिटल र पूर्वाञ्चल क्यान्सर हस्पिटलको कार्यकारी निर्देशक पनि हुँ र अहिले नेपाल कम्युनिस्ट पार्टी एमालेको केन्द्रीय सदस्य, त्यस पछाडि उद्योग वाणिज्य विभागको उपप्रमुख पनि छु। र
हजुरको
नमस्कार, महेन्द्र विसाई र मेचीनगर 12 मेरो घर हो। म चाहिँ जेनिस उप्रेतीको मामा हो र उहाँ आशीर्वाद
हजुर चाहिँ हजुरबा पर्नुहुन्छ जेनिस उप्रेतीको।
म नाताले हजुरबुवा पर्छु
हजुर, जस्तो अब अहिले त उहाँ विनर पनि भइसक्नु भएको छ, झापालीको एउटा शान पनि उहाँले, नेपालकै शान भनौँ न उहाँ होइन, एउटा राष्ट्रिय कलाकार बन्न सफल पनि हुनुभएको छ, भर्खरै सफलता प्राप्त गर्नुभएको छ होइन। के कस्तो रह्यो त जेनिसलाई जिताउनको लागि, सफलता हासिल गर्नको लागि यहाँको भूमिका के रह्यो?
होइन। अब जेनिस भनेको अब एउटा त्यो भोइस अफ किड्स भन्नुभयो भने एउटा बच्चाहरूको कलाकारिताको कुरोमा जुन जेनिस हाम्रो नातिले जुन काम गरेको छ, जुन जितेको छ, त्यो राम्रो छ।
हजुर,
तपाईँले जुन भन्नुभयो नि जिताउन भन्नुभयो नि, जिताउन त हामीले प्रयत्न गरेनौँ, जित्यो क्या उसले, त्यो चाहिँ सबैभन्दा ठुलो कुरो हो होइन।
होइन अहिले त धेरै मिडियाहरूमा यही आइरहेछ नि त होइन, भोट माग्ने।
होइन, जिताउने र जित्ने भन्ने कुरामा हुन्छ होइन।
हजुर हजुर
उसले त जितेकै हो होइन, किन उसको स्वर राम्रो थियो, सबै कुरा राम्रो भएको कारणले गर्दाखेरि उसको ट्यालेन्ट चाहिँ त्यहाँ गएपछि त मान्छेको त्यो ऊ जाँच्ने हो नि त, त्यस्तो एउटा मापदण्ड भन्छ नि, त्यो चाहिँ जाँच्दाखेरि ऊ पास भएको हो होइन।
हजुर
र त्यसमा जस्तो उसले जित्नुको पछाडि चाहिँ हामी सबैजनाको फेरि सहयोग छ होइन, हामी सबैजनाको सहयोग छ। उसको आमाको नाम त के पो थियो, जानुका आमा बिचरा यही हाम्रै क्यान्सर हस्पिटलमा यो पित्त उसको एपेन्डिक्सको अपरेसन गर्न भनेर आएको, 4 स्टेज क्यान्सर भएको रहेछ, त्यतिखेर थाहा भयो होइन।
जानुभयो।
हजुर
उपचार गर्दा गर्दै उसको देहान्त भयो होइन। एउटा टुरो बच्चो होइन, जसको आमा छैन, त्यस्तो बच्चाले आमा मरेकै साल कति पीडा होला होइन त्यो बच्चालाई। त्यस्तो टाइममा पनि उसले होइन, उसले जुन जिते त्यो धेरै ठुलो कुरा छ। र सबैजनाको देशमा रहनुहुने, परदेशमा विदेशमा रहनुहुने र सम्पूर्ण आफन्त छरछिमेकी र सम्पूर्ण मा चाहिँ म धन्यवाद पनि दिन चाहन्छु उसको तर्फबाट र एउटा पारिवारिक तर्फबाट र मावलीहरू भए। र हाम्रो चाहना भनेको के हो भन्दाखेरि मैले हिजो बिहान मात्रै मलाई भाइ भेट्न आएको थियो होइन, हजुर बुवा तपाईँको ठुलो सहयोग भयो भनेर। मैले के भने नि, मैले गर्ने सहयोग त अरू टेक्निकल पाटाहरू हुन्छन्, तर स्वर त तिम्रो हो होइन। सगरमाथा चढ्नलाई सजिलो हुन्छ तर टिकिराख्न गाह्रो हुन्छ, तिमी सगरमाथा त चढ्यौ होइन, त्यसले गर्दाखेरि अब सधैँभरि टिकिराख, मेरो शुभकामना छ भनेर भनेको छ। र अर्को कुरो के छ भन्दाखेरि हामीले जहिले पनि समाजले समाज परिवर्तनको लागि, मुलुक परिवर्तनको लागि जहिले पनि हामीले पोजिटिभ सोच्नुपर्छ। पोजिटिभ सोच्यौँ भने जस्तो जेनिस जस्तोहरूले पनि नेपालमा नाम राख्न, नेपालमै, किनभने ऊ त नेपालभरिको हो नि त, सम्पूर्ण झापाको त होइन, नेपालभरिको एउटा नाम राख्न सफल भए होइन। त्यसले गर्दाखेरि म जेनिस उप्रेतीको उत्तरोत्तर प्रगतिको पनि कामना गर्छु। र हामीले भविष्यमा फेरि के सहयोग गर्नुपर्छ, जस्तो 1 लाख मान्छेहरू उपस्थित हुँदैछन्, मैले त्यो हिजै जेनिसलाई भनेको छ, तिमीले एउटा गीत गाइदिनुपर्छ काठमाडौँमा एउटा कार्यक्रममा, 1 लाख मान्छे उपस्थित हुँदैछन्, त्यहाँ हामीले पार्टी प्रवेश गराउने काम गर्दैछौँ। त्यहाँ चाहिँ हाम्रो श्रद्धेय अध्यक्ष कमरेड केपी ओलीज्यू आउनुहुन्छ, उहाँको उपस्थितिमा तिमीले एउटा गीत गाउनुपर्छ है भनेर भनेको छु। उसले नातिले हुन्छ भनेर भनेको छ। यस्तै ठुल्ठुलो कार्यक्रमहरूमा हामीले बोलाइदियौँ र उनलाई स्टेज दियौँ भनेदेखि उनको उन्नति प्रगति हुन्छ भन्दै र आम दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ म के भन्छु भने कला हुन्छ तर लुकेको हुन्छ, त्यसलाई निकाल्ने काम गर्नुपर्छ र सबैको सहयोग चाहिन्छ।
अब धेरैले चाहिँ कति स्ट्याटसहरू पनि देखिरहेको थिएँ कि चलखेल भयो अरे, के भयो अरे भन्ने कुरा पनि आइरहेछ कि। अब ठ्याक्कै हेर्ने दर्शकहरूलाई यो कुरालाई पनि अलिकति क्लियर गरिदिनु न।
होइन, अब यो चलखेलको कुरामा चाहिँ कस्तो हुन्छ भने मैले पनि सुनेको हो होइन, तर यो चलखेल भएको हो भन्ने चाहिँ मलाई लाग्दैन, किनभने उसको भोइसै राम्रो हो।
हजुर,
चलखेल भएको थियो र पैसाले हुने थियो भनेदेखि त मैले मेरै बच्चालाई पनि पठाउँथेँ होला नि त, 1-2 करोड रुपियाँ दिन्थेँ होला। त्यो चलखेलको कुरो हुँदैन होइन। तर उहाँहरूको स्थिति चाहिँ के हो भनेदेखि बिचरा आमा भर्खर खस्नुभएको, बुवा विदेशमा, त्यस्तै हो होइन। त्यसले गर्दाखेरि त्यस्तो स्थितिमा 20,000 5,000 उठाएर उसलाई त्यो ठाउँमा पुर्याउनु चाहिँ ठुलो कुरा हो क्या, फेरि पनि ठुलो कुरा हो। त्यसमा सबैजनाको सहयोग भयो होला र यो परिवार त्यस्तो चलखेल गरेर पैसा बुझाएर जिताउने परिवार चाहिँ होइन। फेरि यो कुरा चाहिँ बुझ्नु जरुरी पनि छ, किनभनेदेखि अब उसलाई त्यत्रो चलखेल कस्तो करोडौँको कुरा आउँछ, करोडौँ रुपियाँ उसलाई चलखेल गर्नु पऱ्यो भने त 1 करोड रुपियाँ पैसा ब्याङ्कमा राखिदियो भने त महिनाको लाख रुपियाँ आइहाल्छ नि। एउटा कलाकारलाई लाख रुपियाँ कमाउँदैन नि महिनामा होइन। तर त्यसरी बुझ्नुपर्छ। अब यस्तो हुन्छ, यो चाहिँ कस्तो भने अङ्गुर खान नपाएपछि नि स्यालले नि अमिलो छ भने जस्तो कुरा मात्रै हो क्या, कुरो बुझ्नु भएन। अब त्यतिमा एकजनाले त जित्नै थियो नि त, सबैले जित्ने कुरा हुँदैन नि त, सबैले जित्ने कुरा पनि हुँदैन, सबैले हार्ने कुरा पनि हुँदैन। एकजनाले जित्छ, एकजना जेनिस उप्रेतीले जित्यो हो, सबैले जितेको थियो भने चलखेल रहेछ भन्ने कुरो बुझ्नु पर्यो, तर एकजनाले जितेको छ। त्यसले गर्दाखेरि अब सायद होला फेरि हिजो जेनिसले नजितेर अर्को कसैले जितेको थियो भने हामी पनि भन्ने होला चलखेल भयो, पैसाको खेलमा जितायो भनेर। त्यो चाहिँ कस्तो हुन्छ भने आफूले आफ्नो प्राप्त नभइसकेपछि नि त्यो हाम्रो मानव स्वभाव हो नि त, मानव स्वभाव होइन त त्यो भन्ने। तर मलाई जहाँसम्म लाग्छ त्यो नहुनुपर्ने हो,
जस्तो अब क्लियर हुनुभयो नि दर्शकहरू पनि यतिखेर हेर्दै हुनुहुन्छ भने।
त्यो नहुनुपर्ने हो। र अर्को कुरो के चाहिँ छ भन्दाखेरि कलाकारितामा पनि त्यो भयो भने नि त्यो कलाको कुनै हैसियतै भएन नि। त्यो कलाकारितामा त्यो त नेता भ्रष्ट भन्छन् नि, त्यो र कलाकारितामा के फरक पऱ्यो र? त्यसले गर्दाखेरि त्यो पनि यति सानो बच्चाको कुरामा
जस्तो अलिकति अब यही कुरामा जोडौँ ल, अहिले पछि म फेरि आउँछु होइन। जस्तो यही कुरामा जोड्दाखेरि जस्तो अब अहिले यो भिडियो ठ्याक्कै हेर्दै हुनुहुन्छ, हजुरको अनुहार देख्नुभयो होइन, हजुर त एउटा व्यवसायी मान्छे होइन, अब पैसाहरू चाहिँ मजाले होला भन्ने खालको सबैले बुझेको मान्छे होइन। अब ठ्याक्कै अहिले यो भिडियो हेर्दै हुनुहुन्छ भने त ए हो रहेछ, चलखेल पक्कै पनि भएको रहेछ भन्ने पनि त होला नि, फेरि अर्को कुराहरू आउला कि।
मैले अघि भने त अब त्यो तपाईँलाई एउटा कुरो मान्छेको दृष्टि आफ्नो आफ्नो हुन्छ। जस्तो मलाई कसैले माफिया भन्छ त म के भन्छु भने देशमा मेडिकल कलेज, कलेज, युनिभर्सिटी, उद्योग धन्दा गर्ने मान्छेलाई चाहिँ माफिया भन्ने चलन छ यहाँ।
राम्रो काम गर्ने मान्छेलाई माफिया भन्ने चलन छ यहाँ। कुरो बुझ्नु भएन? जो मान्छे माफिया भन्छ उसले केही काम गर्दैन।
सम्मान गर्नुभयो भएको छ शुक्ला होटलमा र लाइभ एउटा बेलुकाको चाहिँ लाइभ प्रोग्राम पनि भएको थियो त्यहाँनिर। त्यस्तै गरेर हामीलाई सहयोग गर्नेहरूमा चाहिँ हुनुहुन्छ कृष्ण प्रसाद बजगाई बिर्तामोड र गोपी प्रसाई बुटवरी लगायतका विभिन्न व्यक्तित्वहरू हुनुहुन्छ जो कि जेनिसलाई जिताउनुपर्छ भनेर लाग्नुभएको थियो। उहाँहरूको प्रति उहाँहरू सबैजनाप्रति चाहिँ एकदम आभार प्रकट गर्छौँ, आभार प्रकट गर्दछौँ।
टुकेन्द्र अधिकारी,
र टुकेन्द्र अधिकारी जो हुनुहुन्छ महेन्द्र सोरुमको चाहिँ प्रोपाइटर मालिक हुनुहुन्छ, उहाँले पनि सहयोग गर्नुभएको छ। र यहाँ नाम लिन सक्ने जतिको मात्रै होइन, नाम लिनु भने धेरै लामो हुन्छ, सबैको नाम लिन चाहिनँ मैले। देश विदेशमा रहनुहुने सम्पूर्णले सहयोग गर्नुभएको छ, उहाँहरू सम्पूर्णलाई चाहिँ एकदम आभार सहित धन्यवाद व्यक्त गर्दछु। र जसले जेनिसलाई हामीले उताबाट विजय भइसके पछाडि झापामा आउँदै गर्दाखेरि विजय उत्सव मनाउन विजय र्याली गर्दाखेरि जो जसले सहयोग गर्नुभयो, गाडीहरू सहयोग गर्नुभयो, र्यालीमा सहभागी हुनुभयो र रथारोहण गराइयो, रथ दिनुहुने दाताहरूलाई पनि एकदमै सम्झिन चाहन्छौँ।
शान्ति निर्माण सेवा, शान्ति निर्माण सेवा बढाउने ठुलो
के शान्ति निर्माण सेवा उहाँबाट पनि ठुलो सहयोग भएको छ, उहाँले पनि गाडीहरू सहयोग गर्नुभएको थियो। र त्यस्तै हामीलाई यो उहाँलाई जेनिसलाई चाहिँ स्वागत गर्ने क्रममा सरगम संहिता लगेर
फल्नु।
फर्मिन इङ्ग्लिस बोर्डिङ स्कुलले पनि सम्मान गरेको छ। त्यसको लागि उहाँहरूलाई पनि आभार व्यक्त गर्न चाहन्छौँ। जेनिसको एउटा मावली परिवारको तर्फबाट म व्यक्त गर्न चाहन्छु र सम्पूर्ण मावली परिवारले आफ्नो आफ्नो ठाउँबाट सबैले सहयोग गर्नुभएको छ, सबैलाई सबैको योगदान छ। र भोलिका दिनमा जेनिसको उज्जवल भविष्यको लागि र योभन्दा अगाडि यो त एउटा पहिलो खुड्किलो मात्रै हो र यो एउटा फर्स्ट स्टेप मात्रै हो। भोलिका दिनमा उसले अझै केही गर्नु छ, अझै प्रगति गर्नु छ र यी यस्ता दिनहरू हरेक अवस्थामा आउन सक्छन्। र त्यतिखेर पनि देश विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू र सम्पूर्ण आफन्तहरूलाई फेरि पनि साथ र सहयोग गरिदिनु हुन अनुरोध पनि गर्दछु र उसको सुन्दर भविष्य र उज्जवल भविष्यको कामना पनि गर्दछु। धन्यवाद।